दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल जेठ महिना 32 गते शुक्रबार, तदनुसार 14 जुन 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचारको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गरिदिनुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज बाहिरी खानपानमा ख्याल गर्नुपर्नेछ। मन खिन्न हुने स्थिति आउन सक्छ। नजिकको व्यक्तिबाट धोका पाइएला, सचेत रहनुहोला। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। लगानीमा जोखिम बढ्ने समय छ। गोपनीयता बाहिरिन सक्छ। समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। श्रमिकका तुलनामा प्रतिफल कम देखिनेछ। खर्च तथा विवाद बढ्ने समय रहेकाले महत्वाकांक्षी योजनामा अघि नबढ्नुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज परीक्षा आदि प्रतिस्पर्धामा उत्तीर्ण हुन सकिनेछ। कार्य सम्पादनमा सहजता मिल्नेछ। प्रिय सम्बन्ध अझै बढ्ने समय रहेको छ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मिहिनेतले राम्रै प्रतिफल दिलाउनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम हात लागि हुनेछ। चुनौती चिर्दै काम बन्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजय भइनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काममा मनग्गे फाइदा हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज तपाईको सामान हराउन सक्छ। नाक तथा घाँटीमा समस्या आउन सक्छ। अभिभावकको आशीर्वादले काम गर्न सक्ने समय छ। परिस्थिति सोचे जस्तो अनुकूल नहुन सक्छ। नजिकका साथीभाइसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले सताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउनेछ। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। सानो भुल गर्दा मिहिनेतको फल अरूलाई सुम्पिनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। राजनीतिक र सामाजिक कार्यमा सफलता मिल्नेछ। दिनको उत्तरार्धमा बढी सुखद रहन सक्छ। अवसर प्राप्त भए पनि नियम पालना गर्न नसक्दा पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय रहेकाले बोली व्यवहारमा सजग रहनु पर्ला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। शोकले खर्च बढाउने तथा अर्थ अभाव समेत देखा पर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज चिताएको काम रोकिन सक्छ। हल्लाको पछि लाग्दा अरूले फाइदा उठाउन सक्छन्, तर स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्छ। भइपरि आउने खर्चले चिन्ता बढाउन सक्छ। समय दिन नसक्दा बन्न लागेको काम समेत बिग्रन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ला। तत्काल फाइदा लिँदा भविष्यमा नोक्सान बेहोर्नु पर्ने देखिन्छ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नैबाट टाढिनु पर्ने स्थिति आउन सक्छ। अवसरका लागि निकै दौडधुप गर्नु पर्ला। यात्रा गर्ने प्रक्रिया पनि रोकिन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज सदिचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै लाभ हुनेछ। नयाँ कामको थालनी हुन सक्छ र वैदेशिक कार्यमा पनि सफल रहेको छ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। लगनशीलताले प्रतिमानी काम दिलाउन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुने सम्भावना छ।
व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने अरूलाई प्रभावित पारेर दाम, नाम र इनाम दिलाउन सक्ने समय छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। महिला वा मित्रबाट विशेष सहयोग पाइनेछ। अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्नेछन्। हतारमा निर्णय लिने बानीले काम दोहोऱ्याएर गर्नु पर्ने हुन सक्छ। घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ भने भोग विलास र सुख सुविधाका लागि केही खर्च बढ्न सक्छ। केही वाद विवाद पस्त जिम्मेवारी समेत वहन गर्नुपर्ला। अरूको मुख ताक्ने बानीले काम अधुरो रहन सक्छ। हातमा आएको रकम तत्काल खर्च हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। व्यवसायका लागि यात्राको सम्भावना पनि रहेको छ। अधुरो काम बिस्तारै अघि बढ्नेछ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। कामको गति सुस्त हुनाले प्रतिफल पनि प्रभावित हुनेछ। आफ्नै कमजोरीले लक्ष्यमा पुग्न नसकिएला। राम्रो नतिजा हात पार्न काम दोहोऱ्याएर गर्नुपर्ला। नयाँ काम प्रारम्भ गर्न केही समय प्रतीक्षा गर्नुहोला। अरूको भरले मात्र उद्देश्य पुरा नहुन सक्छ। सहयोगीहरू पछि हट्ने छन् भने कमजोरीको फाइदा अरूले उठाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज ठिक समयमा सही निर्णय लिन सकिनेछ। दाम्पत्य जीवनले प्रफुल्लित भइनेछ। बोलीको प्रभाव पनि बढ्नेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ भने काममा मिहिनेतको फल प्राप्त हुनेछ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ होला। व्यापारमा पनि मनज्ञ धन लाभ हुनेछ। सेवामूलक कामबाट फाइदा हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। आँटेको र ताकेको कार्य पुरा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ, तर स्वास्थ्यप्रति सजग रहनुहोला। सहयोगीहरूले साथ दिनेछन् भने पहिलेको सफलताले थप काम गर्ने हौसला प्रदान गर्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला छ। नयाँ तथा रचनात्मक काम प्रारम्भ गर्ने समय छ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका समेत रहेको समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कुनै कुराले अनुहारमा चमक आउनेछ। दाम्पत्य जीवन सुखमय हुनेछ। आर्थिक क्षेत्रमा भने सामान्य सफलता मिल्नेछ। भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि राम्रै फाइदा हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकता पुरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। चिताएको काम बन्नेछ भने अवसरले राम्रै लाभ दिलाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज मित्रताको बन्धन कसिने बेला छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। साथ दिनेहरू नहुँदा दुःख पाइनेछ। बाध्यताले अप्ठ्यारो पर्न सक्छ। समाजमा आलोचित बन्नु पर्ला। शरीर कमजोर बन्नाले चिताएको काममा जुट्न नसकिएला। सामान्य काममा धन र श्रम खर्च हुनेछ। चिताएको काम पुरा नहुन सक्छ। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू मात्र फेला पर्नेछन्। नयाँ काम प्रारम्भ गर्न सक्ने समय रहेको छ। र दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। र राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।